नमस्कार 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 नमस्कारै नमस्कार मात्र नमस्कार। अँगालो मार्ने, हात मिलाउने, नो। अब लागौँ आजको विषय प्रसङ्गमा। कोरोना महामारी र लकडाउनकै बीचमा दुईवटा विशेष समाचारहरू भाइरल भए। एक, राष्ट्रपति कार्यालयमा कार्पेट फेर्ने। दुई, मन्त्री निवासमा जिमखाना बनाउने। मन्त्रीज्यूहरूले पनि त गीत त सायद सुन्नुभएकै थियो होला, जम्की क्या हो म पनि जिमखाना, जम्की क्या हो म पनि जिमखाना। फाइल ढड्डामै एकान्छी जीवन जाने भो भन्ने चिन्ताले गर्दाखेरि जिमखानाको अर्को समाचार। यो दुईटा समाचारमध्ये पहिलो राष्ट्रपति कार्यालयमा कार्पेट फेर्ने, 1 करोड 80 लाखको कार्पेट फेर्ने भन्ने समाचारले हल्लायो, तर अझैसम्म पत्तो छैन कति खर्चको कार्पेट हो भन्ने। मान्छे आफ्ना आफ्ना पारामा चलेका छन्। राष्ट्रपति कार्यालयमा एउटा गजबको संयोग कार सम्बन्धी विवाद आउँछ। पहिले 18 करोडको कार, तर पछि थाहा भयो कि एउटैको 18 करोड होइन रहेछ, 8वटा कारको 18 करोड रहेछ। 8-8वटा कार किन चाहियो भन्दा कार गेटको लागि चाहिएको रहेछ। कारपछि सरकारलाई 9 करोड फिर्ता गरेर छवि सुधार्न नखोजेको पनि होइन, तर फेरि करोडौँको कार्पेटले तनाव दियो। अब भविष्यमा कार्पेन्ट्री सम्बन्धी विवाद आउला फर्निचरको, त्यसपछि राष्ट्रपतिको खकार जाँच सम्बन्धी विवाद आउला। राष्ट्रपति संस्थाबारे जुन कार सम्बन्धी विवाद आइरहेको छ, सरकारले विशेष ध्यान दिएर काम कारबाही गरोस्। र राष्ट्रपतिका सल्लाहकारहरूले त झनै सोच्नु पर्यो, नत्र मौका भेट्न साथ पत्रकारले केरकार गरिहाल्छन् अनि जनताले फेसबुक ट्विटरतिर हाहाकार मचाइहाल्छन्। अब यसलाई विरोधै मात्रै गर्ने संस्कार भनेर स्वीकार गर्न सकिँदैन र यस्तै अवस्था रहिरह्यो भने यो गणतन्त्र भन्ने चिजै बेकार रहेछ भनेर जनताले निष्कर्ष निकाल्न सक्छन्। त्यसैले सरकार, सल्लाहकार, राष्ट्रपति कार्यालय सबै सचेत बनेर अगाडि बढिदिनु होला, विनम्र अनुरोध। यो बीचको दोस्रो हल्लाखल्ला भएको विषय भनेको जिमखाना, त्यो पनि मन्त्री निवासमा। जनतालाई बिहान बेलुका खाना छैन, मन्त्रीज्यूलाई जिमखाना। पेट नै बढेर समस्या भएको भए घुस कम खानुहोस्। कस्तो मिठो जनताको सुझाव। जनताको यो भनाइमा समस्या कहीँ छ? अर्कोतिरबाट हेर्दाखेरि फिजिकल नगरेका रोगी नेता पालेर एउटै रोगी नेताको उपचारमा करोडौँ खर्च गर्नुभन्दा एकचोटि लमसममा 80 लाख खर्च गरिदिउँ, सबै तन्दुरुस्त राख्ने, यो उपाय पनि राम्रै हो। तर बेला यो हो त। फेरि पनि कोरोना छ भन्दैमा बाँकी केही पनि नगर्ने भन्ने पनि नहोला, कुरा त यो पनि ठिकै हो। त्यो तनाव क्या। अब यसो भन्ने बित्तिकै कुरा आउँछ, जनतालाई ज्यान बचाउने चिन्ता छ हैन, जनतालाई ज्यान बचाउने चिन्ता छोडेर मन्त्रीको ज्यान बनाउने चिन्ता, कुरा त फेरि यो पनि ठिकै हो। जताबाट हेऱ्यो त्यतै देखिन्छ क्या। कोरोना सङ्क्रमित र कोरोनाबाट पीडित बनेकाहरूले खान नपाएको कुरा गरेर हुन्छ? जिम गरेर इम्युन सिस्टम, इम्युन पावर बढाउनु पर्यो नि। कुरै नबुझिकन त्यसै उफ्रिन्छन् भन्ने पनि होला। हाम्रो इम्युन दह्रो छ भन्दा पनि नमान्ने होइन, इम्युन कमजोर छ त्यसैले इम्युन बलियो बनाउनको लागि जिम गर्नुपर्छ, त्यसको लागि जिम खाना खोलौँ भन्दा पनि नमान्ने। जे गरे नि सुख छैन ए मेरी बासै मेरी बासै भने यही हो। मेरो एउटा साथीले भन्दै थियो, सरकारले यो बिचमा एउटा गजबको आइडिया निकालेको हो, यो पक्कै पनि सरकारले अब ज्यान देखाएर जनता तर्साउन खोज्दैछ। अब डर त सबैलाई भयो नि। 82 लाखको जिमखानामा ज्यान बनाएपछि बडी बिल्डरहरूको पनि रोजीरोटी खोसिने सम्भावना प्रबल छ।
विश्वस्त सूत्रका अनुसार नाइट बिजनेसका बाउन्सरहरू रोजगारी गुम्ने चिन्तामा र निजी स्कुलहरू आफ्नो स्कुलको लागि चाहिने डिआई खोज्न कुपन्डोल जाने तयारीमा। मन्त्रीज्यूहरूले ज्यान बनाएपछिको स्थिति त त्यही हो नि त। अब सरकार बहुत चलाक छ। अहिले कर तिर भनेर कर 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 गर्दाखेरि पनि नतिर्ने मान्छेहरूलाई उपाय के भन्दा ज्यान देखाउने। किनभने नेपालमा पुलिस अदालत लगाएर उठाउनुभन्दा सजिलो ज्यान देखाएर उठाउनु छ। मसल पावरले काम गर्छ। यो हिसाबमा पनि व्याख्या गरिँदैछ। हुन त चाहिएको पनि थियो क्या मन्त्रीहरूलाई जिमखाना अथवा बढी चाहिँ नि। पत्रकारले बहालवाला मन्त्रीलाई पाहुना भनेर स्टुडियोमा बोलाउँछ। पत्रकारले बहालवाला मन्त्रीलाई, हुन त चाहिन त चाहिएकै थियो क्या मन्त्रीहरूलाई जिमखाना, बढी त बनाउनै परेको थियो। पत्रकारले पाहुना भनेर स्टुडियो बोलाउँछ। स्टुडियोमा गएपछि तपाईँ जान सक्नुहुन्छ, जानुहोस्, भाग्नुहोस्, मट्नुहोस् भनेर थर्काउँछ। अनि ज्यान चाहिएन। र यो समाचार वाचन गरिसकेपछि पत्रकारहरू पनि जिमखाना जान सुरु भन्ने समाचार चाहिँ आइगएको छैन, तर आउन सक्छ। पहिलो चरणमा जिमखाना बनाइसकेपछि दोस्रो चरणमा सरकारले आफ्नै लगानीमा सरकारी कोटा अन्तर्गतको रोदीघर, दोहोरी साँझ, डान्स बार, डिस्को, कम्फो कराते खेल्ने मार्शल आर्ट लगायतका सम्पूर्ण तयारीहरू पनि गर्ने भन्ने विश्वस्त सूत्रको भनाइ छ। र तेस्रो चरणमा योगा क्लास, स्विमिङ पुल र क्यासिनोको पनि व्यवस्था गरिने भन्ने विश्वस्त सूत्रको अति विश्वस्त जानकारी छ। भन्दै पनि हुन्छ, जे भने पनि के फरक पर्छ। गर्न त गर्नु पर्यो नि त सरकारले, नत्र जनताले तिरेको कर कहाँ चाहिँ सदुपयोग गर्ने त, तल आउनु परेन भन्ने पनि छ। हेर्दा हेर्दै पुट्ट भुँडी निस्केर आफ्नो आँखाले आफ्नो घुँडा देख्न नसक्ने अवस्था भइसकेपछि मन्त्रीज्यूहरूले पनि जिम गर्नु यो बाध्यता हो, परिबन्ध हो, यो बाध्यतालाई स्वीकार गरिदिउँ। आफ्नै आँखाले आफ्नै घुँडा हेर्न सकिँदैन, भुँडी पुट्ट फुलेको छ, शरीर छैन फिट, के मतलब जनताले कोरोनाको औषधि नपाओस् कि किट। अर्को विषय योभन्दा बढी चर्चाको विषय हुनुपर्थ्यो तर भएन, तथापि हामी छौँ, गरौँला नि त। अन्त्येष्टिपछि कोरोना सङ्क्रमित भएको पुष्टि। अन्त्येष्टि बिरामी मरिसक्यो, अन्त्येष्टि भइसक्यो, अब बल्ल कोरोना भएको पुष्टि। यो किन गरेको रे भन्दाखेरि सरकारको दुई चारवटा लजिक रहेछ। पहिलो नम्बरमा बिरामी आत्तिएर मर्दैन, भनेको पहिले नै कोरोना छ भन्यो भने चाहिँ आत्तिएर मर्ला भन्छ अरे, तर जब नमरुन्जेलसम्म कोरोना छ भन्ने थाहा नदिएपछि मर्दा पनि नडराइकन मर्छ। दोस्रो, मलामीहरू डराउँदैनन्। मलामी नडराएपछि मृतकले मृत्यु संस्कार पाउँछ, आत्मा भड्किँदैन र पछिसम्म पनि तर्साउँदैन। तेस्रो, कन्ट्र्याक्ट ट्रेसिङ गर्नेहरू बेरोजगार हुँदैनन् र कन्ट्र्याक्ट ट्रेसिङ गर्नेहरूले काम पाउँछन्। यसरी बेरोजगारी समस्या पनि घट्छ। डाक्टरहरूले पनि कोरोना लागेको हो भन्ने थाहा नपाइकन उपचार गर्दाखेरि नडराइकन उपचार गर्छन्, जसले गर्दा बिरामीले राम्रो उपचार पाउँछ। पाँचौँ, मलामी गएका मान्छेहरूको सङ्ख्या धेरै हुन्छ, जसलाई खोज्नको लागि पुलिस गाउँ गाउँमा परिचालित हुन्छ। पुलिसलाई गाउँ गाउँमा देखेपछि चोरहरू डराएर भाग्छन् र यसरी शान्ति सुरक्षा पनि कायम हुन्छ। गर्नुपर्ने विषयमा हामी हल्ला गर्दैनौँ र नगर्नुपर्ने विषयमा हल्ला गर्छौँ। सरकारले पर्याप्त मात्रामा ट्रेसिङ गर्नुभन्दा पहिले नै पर्याप्त मात्रामा चेकिङ गरोस्। चेक जाँच गरेपछि बिरामी पत्ता लाग्छ, जसले गर्दाखेरि बिरामीले अर्कोलाई सार्न पाउँदैन र बिरामीलाई त्यही हिसाबको उपचार भएपछि बिरामी बाँच्न सक्छ। त्यसैले चेक जाँचमा बढी ध्यान दियोस् र PCR प्रविधिलाई नै प्रयोग गर्ने कुरामा सरकार थप गम्भीर बनोस्। योतर्फ निरन्तर दबाब, निरन्तर खबरदारी र निरन्तर हल्ला पनि गरिरहन जरुरी छ भन्दै हामी लाग्छौँ एउटा ब्रेकतर्फ।
फेरि एकचोटि नमस्कार नमस्कार नमस्कार, पुनश्च सुस्वागतम। यो हो जनताको हाँसो, म हुँ राजा राजेन्द्र पोखरेल। यो बीचमा एउटा विशेष ट्रोल चर्चित रह्यो, हिट भयो। प्रधानमन्त्रीले किडनी फेर्ने, राष्ट्रपतिले कार्पेट फेर्ने, देशले नक्सा फेर्ने, बाबुराम भट्टराईले जात फेर्ने, हामी जनताले चाहिँ के फेर्ने? जे सकिन्छ त्यही फेर्ने। कपडा फेर्ने, गहना फेर्ने, मेकअप फेर्ने, सक्नेले गर्लफ्रेन्ड फेर्ने, बोयफ्रेन्ड फेर्ने, श्रीमती फेर्ने, यतातिर चाहिँ नसोच्नुहोस्, सोच्दै नसोच्नुहोस्, खतरनाक हुन्छ, डेन्जर हुन्छ। अझै सक्नेले घर फेर्ने, अब पुरानो जागिर लगभग जाला जस्तो छ, जागिर फेर्ने, कतै जागिरै पाइएन भने पेसै फेर्ने, कसै कसैले देशै फेर्ने, केही फेर्न नसके पिसाब फेर्ने। निष्कर्ष यही। डाक्टर बाबुराम भट्टराईले थर फेरौँ भनेपछि एकलट हङ्गामा भयो। र एउटा साथीले केसम्म भन्यो भने, ल अर्को एउटा इस्युमा अग्रिम डाक्टर बाबुराम भट्टराईलाई मेरो समर्थन। ए बाबा, अग्रिम समर्थन, समर्थनै अग्रिम घोषित रूपमै। कुन इस्युमा भनेको कुनै बेला श्रीमान श्रीमतीको लफडाको इस्यु भाइरल भयो र त्यो बेलामा डाक्टर बाबुराम भट्टराईले श्रीमती फेर्ने प्रस्ताव गर्नुभयो भने म उहाँको पक्षमा। अरे शिवनारायण बाबुदाईको यो आह्वानपछि धेरै विश्लेषकहरूले अर्को एउटा विश्लेषण गरे। यसलाई दलितको कोटा खोज्ने षड्यन्त्रको रूपमा पनि अर्थाए। यदि प्रधानमन्त्रीको लागि दलितको कोटा छुट्याइयो भने नेपालको पहिलो दलित प्रधानमन्त्री मै हुन्छु भन्ने हामीलाई लागिरह भन्ने सोचेर डाक्टर भट्टराईले आफ्नो थरै फेर्ने कोसिस गर्नुभएको भन्ने समेत आरोप लाउन भ्याए मान्छेहरूले। र अर्का एक थरीले भने ठिक छ, त्यसो भए टाउको नाम घुँडा राखौँ, त्यसपछि टाउको कहिल्यै दुख्दैन, दुखे पनि घुँडा दुख्छ भन्ने पाराको कुरा आयो काका भन्ने कुरा पनि आयो। र अर्का एक थरीले के भन्यो भने सानोमा हामीले भेट्दाखेरि चाहिँ अलिकति मानसिक समस्या भएका मान्छेहरू भेट्दाखेरि अरूले भन्थे यो मान्छे धेरै पढेर यस्तो अवस्था भएको भन्थे नि, गाउँ गाउँमा सबैतिर हुन्छ नि, धेरै पढेर गएको भन्ने त धेरैतिर हुन्छ नि। र त्यो साथीले भन्थ्यो कि आजभोलि डाक्टर साहबको कुरा सुन्दाखेरि पनि त्यही मान्छेको याद आउँछ। फेरि युवाहरूको सोच भिन्नै, तरिका भिन्नै, च्यालेन्जसम्म हाने, अङ्कल त्यो बेलामा चाहिँ बोर्ड टप गरेँ भन्दैमा हुन्छ, लौ आउनुहोस् एकचोटि फेरि पढौँ कसले टप गर्दो रहेछ भन्ने सम्मका च्यालेन्ज गर्न पनि भ्याए। र जातीय विभेद अन्त्य गर्छु भन्दै थर परिवर्तन गर्ने विद्यावारिधि उपाय सुनेपछि गरिबी निवारण तथा सहकारी मन्त्रीको सबै नेपालीहरूको नाम विनोद चौधरी राख्ने प्रस्ताव। नाममा के छ र हजुर? न त नामको बारेमा अस्ति नै व्यापक चर्चा भइसक्यो, योतिर नजाउँ। एकजना साथीको नाम चाहिँ सुन्दर हैन, अनि सुन्दर भनेको चाहिँ फेरि मान्छेहरूको भनाइ के छ भने केटीहरू मात्रै हुन्छन्, केटाहरू त कि धनी हुन्छन् कि गरिब हुन्छन्। यो कुरा गलत लाग्छ। मेरो आफ्नै साथी थियो स्कुलमा सुन्दर अधिकारी भन्ने, सुन्दर अधिकारी, अब के ऊ केटी हो? होइन नि त। नामले केही अर्थ राख्दैन भनेर अर्को एउटा मेरो साथी पनि भन्छ, प्रेम साथी। ऊ के भन्छ भन्दा सुनेको थिएँ घृणाले घृणा पाउँछ, प्रेमले प्रेम नै पाउँछ, तर जब हाम्रो पालो आउँछ यो परिपाटी नै हराउँछ भनेर गुनासो गर्दै थियो। त्यसैले नाममा होइन काममा ध्यान दिउँ, नाममा होइन काममा ध्यान दिउँ भन्दै यो एकजना विद्वानले भन्नुहुन्छ कि प्रार्थना गर्ने ओठभन्दा कर्म गर्ने हातहरू महान हुन्छन्। वाइटमा जाउँ। यो पहिलेको कुरा हो। अहिलेको सत्य घटना चाहिँ के हो भने च्याटमा फर्र चल्ने औँलाहरूभन्दा बिस्तारै गुन्द्री बन्ने औँलाहरू महान हुन्छन्। गुन्द्री बुन्दाखेरि नाचेका औँलाहरू कति सुन्दर हुन्छन् हेर्नुहोस् त। अब जब नाच्ने कुरा आउँछ नि, केटाहरूको तर्क के छ भने केटीहरूलाई नचाउन गीत बजाउनु पर्दैन, बस एउटा साङ्लो समातेर जिउमा फुत्त फ्यालिदिनुपर्छ, आफै नाच्न थाल्छन्। र यसको जवाफमा केटीहरू भन्छन् केटाहरूलाई नचाउनको लागि गीत पनि चाहिँदैन, साङ्ला पनि चाहिँदैन, यसो औँला घुमाइदिनुपर्छ, आफै नाच्न थाल्छन्। त्यो बेलामा चाहिँ जन्मिएछ क्या, औँला घुमाएको तालमा नाच्छन् केटाहरू भनेरसम्म दिए केटीहरूले। तर केटाहरूको अर्को एउटा भनाइ के छ भने केटाहरू केराको बोक्रामा पनि त्यति चिप्लिँदैनन् जति केटीहरू बोलीमा चिप्लिन्छन्। मतलब टङ स्लिप। पहिले पहिले नेताहरूको धेरै टङ स्लिप हुन्थ्यो, आजभोलि नायिकाहरूको धेरै टङ स्लिप हुन थालेको छ। मतलब फेरि यो टङ स्लिप र टङ किसमा कुनै सम्बन्ध छैन। टङ स्लिप अब जहाँसम्म पछिल्लो पटक चिप्लिनु भयो कि नायिका वर्षा राउतको कुरा छ, वर्षा मतलब वर्षामा पानी, पानीमा हिलो, हिलोमा चिप्लिनु सामान्य कुरा हो भन्ने पनि लाग्ला, तर यो माइनर टङ स्लिप होइन, मेजर माइन्ड स्लिप हो भन्ने हामीलाई लागिरहेको। यो घटनापछि विशेषज्ञ सहित विज्ञ टोलीको छानबिन समितिको प्रतिवेदन, मतलब टिकटकेहरूको विशेष विशेषज्ञहरू सहितको विज्ञ टोलीको छानबिन समितिको प्रतिवेदनले के भन्छ त हेर्नुहोस्।
कुरो क्लियर छ हेर्नु, वर्षा राउतको पनि कुरो आइहाल्यो, कुरो त्यही हो वर्षा राउतको पनि है। अनि त्यसपछि यो बढी बढी फलोवर हुने त हुन्छ नि, केमा मिलियनमा फलोवर हुनेले चाहिँ नेपाल र नेपालको सिमानाको बारेमा किन भन्दैनन् भने तिनीहरूको ज्यादाभन्दा ज्यादा फलोवर चाहिँ इन्डियाबाट छ। इन्डियाको फलोवर घट्छ भनेर नभने हो, यो कुरा कन्फर्म गर्नुहोस्। टिकटकको माया छ उनीहरूलाई नेपालको सिमाना र नेपालको भन्दा पनि, यो कुरा तपाईँहरू लेखेर राख्नुहोस्।
यो विशेष समितिको प्रतिवेदन हो। आजभोलि टिकटकमा नेपाल भारत अन्तर्घुलित छ। नायिकाका कसरी फेस गरौँ भनेर चिन्ता दिने साथीहरू पनि उतैका छन्। अन्तर्घुलित समाज छ त्यहाँभित्र। मित्रों, टिकटक ही ऐसा प्लेटफॉर्म है जहां पर लिपुलेख और काला पानी में नेपाल का झंडा फहराता है, लेकिन उसमें हिंदी गीत बजता है। अवस्था यस्तो छ। इपिजी त्यतै छ, इपिजी भन्छ नि, प्रबुद्ध समूह उतै छ, जोइन्ट भेन्चर उतै छ, नेपाल भारत कोअपरेसनको क्रस झन्डा पनि अचेल उतै सरेको छ। कुनै दिन यो छुट्टै कुरा गरौँला, आज प्रभावको कुरा मात्रै हो। राजनीतिमा त भारतीयले छानी छानी प्रमोट गरे गरे, अब त सामाजिक सञ्जालमा पनि भारतीयहरूले जसलाई भन्यो त्यही हिट हुने, जसलाई भन्यो त्यही भाइरल हुने अवस्था आयो। तपाईँ जाबो लाइक र फलोको लागि विदेशी गुहार्नुहुन्छ भने सिँगै देशको बागडोर आफ्नो हातमा लिनको लागि नेताहरूले विदेशी गुहार्दैनन्। तपाईँले मलाई पनि भाइरल गरिदिनुहोस् न भने जस्तै हाम्रा नेताहरू पनि भन्दा हुन्, मोदीजी हमें भी भाइरल कर दो ना प्लिज। किनभने चिन्ता आफ्नो आफ्नो ठाउँमा हुन्छ नि। This is called hegemony. Hegemony हरेक क्षेत्रमा हामी उसलाई हामीभन्दा खतरा ठान्छौँ, हामीभन्दा जान्ने ठान्छौँ, हामीभन्दा बलियो ठान्छौँ, उसले जे भन्यो त्यही मान्छौँ, उसको नक्कल गर्छौँ र उसैमा समर्पित हुन्छौँ। त्यसैले यो हेजेमोनीबाट मुक्त हुन सकौँ, हामीले आफ्नै एउटा राष्ट्रिय व्यवहार निर्माण गर्न सकौँ, हामीले आफ्नै राष्ट्रिय आत्मविश्वास निर्माण गर्न सकौँ, यो अनुरोध पनि छ। र लकडाउन खुल्यो भन्नुको मतलब के हो भने सरकारले अमृत बाँडिरहेको छैन, विष बाँडेको हो यो। जति सक्दो थोरै लिनुहोला, जति धेरै लिनुहुन्छ तपाईँलाई खतरा त्यति नै हुनेछ। त्यसैले यो समयमा सामाजिक दूरीलाई कायम गरौँ, सरसफाइमा विशेष ध्यान दिउँ। नमस्कार गरिरहँ, बिदा चाहन्छु। नमस्कार।